हुन्छ, यहाँ सबैलाई जय मसीह। हामी वचनबाट थोरै कुराहरू हेर्नेछौँ। अनि आज चाहिँ मैले तपाईँहरूको बिचमा सन्दुकको विषयमा थोरै केही कुराहरू लिएर आएको छु। आशा गर्छु तपाईँहरूले आशिष पाउनुहुनेछ। हुन्छ, हामी सन्दुकको विषयमा हेर्छौँ भने प्रस्थानको पुस्तक, बाइबलमा प्रस्थानको पुस्तक 25 अध्यायको 10 देखि 16 सम्म त्यहाँनिर हामी पाउँछौँ है। अनि एउटा सन्दुक चाहिँ काठबाट बनाएको हुन्छ। अनि परमप्रभुको आज्ञामा मोशाले बनाएको हुन्छ। अनि त्यो सन्दुकभित्र चाहिँ के थियो भन्दै गर्दा पहिलो राजा 8:9 पदले भन्छ, सन्दुकभित्र चाहिँ करारका शिलापाटीहरू थिए, जुन करारको शिलापाटीहरूमा चाहिँ परमप्रभुले वचन दिनुभएको थियो, आज्ञाहरू दिनुभएको थियो है। होरेब पर्वतमा, सिनै पर्वतमा जुन 10 आज्ञा दिनुभएको थियो, त्यो 10 आज्ञा लेखिएको शिलापाटी चाहिँ त्यो करारको सन्दुकभित्र थियो है। अनि त्यो सन्दुकभित्र चाहिँ त्यो 10 आज्ञाहरू थियो है। त्यो शिलापाटी 10 आज्ञा भएको शिलापाटी, दुईवटा शिलापाटीहरू थिए। त्यो शिलापाटीमा चाहिँ 10 आज्ञा खोपिएर लेखिएको थियो है। अनि त्यो सन्दुक है, त्यो सन्दुकलाई चाहिँ भेट हुने पालमा लगेर राखिन्छ। एउटा भेट हुने पाल बनाइयो, त्यो भेट हुने पालमा चाहिँ त्यो सन्दुक हुन्छ। अनि सधैँभरि त्यहाँ सन्दुक भएको ठाउँमा चाहिँ परमप्रभुको उपस्थिति हुन्थ्यो। त्यो त्यहाँनिर चाहिँ परमप्रभुको उपस्थिति हुन्थ्यो, परमप्रभु आउनुहुन्थ्यो, महिमाको साथमा आउनुहुन्थ्यो। अनि परमप्रभु चाहिँ मोशासँग बात मार्नुहुन्थ्यो। त्यो भेट हुने पालमा जुन करारको सन्दुक थियो, त्यो करारको सन्दुकबाट चाहिँ परमप्रभु बात मार्नुहुन्थ्यो है, इस्राएलीहरूसँग बात मार्नुहुन्थ्यो, मोशासँग बात मार्नुहुन्थ्यो। नि मोशाले बाहिर इस्राएलीहरूलाई सुनाउने गर्थे है। अनि त्यही करारको सन्दुक लिएर उनीहरू इस्राएलमा के भन्छ मरुभूमिमा यात्रा गर्यो। 40 वर्षसम्म उनीहरूले त्यो यात्रा गर्यो, सन्दुक बोकिकन उनीहरूले यात्रा गर्यो। अनि परमप्रभुले उनीहरूलाई आशिष दिनुभयो। परमप्रभुको उपस्थिति, राजाहरूको राजाको उपस्थिति, सेनाहरूको परमेश्वरको उपस्थिति चाहिँ इस्राएलीहरूको छाउनीमा थियो, त्यो यात्राभरि थियो। अनि परमप्रभुले उनीहरूलाई आशिष दिनुभयो। सुन्नुहोस् है, अनि यही करारको सन्दुक बोकिकन नि इस्राएलीहरू 40 वर्षसम्म मरुभूमिमा उजाड स्थानमा हिँड्यो। अनि यर्दन नदीको किनारमा आइपुग्यो। पारिपट्टि प्रतिज्ञाको देश छ। अनि त्यो प्रतिज्ञाको देशमा पुग्नुलाई एउटा बाधक जस्तो एउटा समस्याको रूपमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ यर्दन नदी छ। अनि त्यो यर्दन नदी तर्ने बित्तिकै उनीहरू चाहिँ कहाँ पुग्छ? पारी प्रतिज्ञाको देशमा पुग्छ। तर प्रतिज्ञाको देश र इस्राएलीहरूको बिचमा चाहिँ यर्दन नदी छ। अनि जसै परमप्रभुको आज्ञामा उनीहरूले यहोशूले पुजारीहरूलाई आदेश दिन्छ, तिमीहरूले चाहिँ करारको सन्दुक बोक अनि अगाडि बढ र यर्दनमा गएर पानीलाई छोइकन उभ्, अनि पानी सुक्छ, अनि हामी चाहिँ पारी जानेछौँ। अनि त्यही कुरा हुन्छ। जब इस्राएलका धर्मगुरुहरूले चाहिँ करारको सन्दुक बोके, पुजारीहरूले, अनि यर्दनको पानीलाई जसै छोए, पानी चाहिँ अडियो, पानी चाहिँ अडियो। अनि त्यहाँ पानी चाहिँ सुकेर त्यहाँ एउटा सुक्खा भूमि भयो, बाटो बन्यो। अनि त्यो बाटोबाट भइकन चाहिँ इस्राएलीहरू यर्दन नदी तरिकन प्रतिज्ञाको देशमा पुग्छ है। अनि त्यस पश्चात हामी हेर्छौँ भने त्यहाँनिर फेरि उनीहरूले यरीहो सहर कब्जा गर्नुलाई यहोशू 6:2 देखि 5 सम्म गएर हेर्छौँ भने यरीहो सहर कब्जा गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ एउटा बलियो पर्खाल हुन्छ। त्यो बलियो पर्खाललाई पनि जब परमप्रभुको आज्ञामा उनीहरू करारको सन्दुक बोकेर दिनदिनै उनीहरू राउन्ड लाग्न थाल्छ, त्यो यरीहोको पर्खालको वरिपरि घुम्छ 7 दिनसम्म घुम्दै गर्दा। अनि परमप्रभुको आज्ञामा जब चिच्यायो, परमप्रभुको आज्ञामै करारको सन्दुक बोकिकन घुम्यो। अनि उनीहरू जब अन्तिम दिन परमप्रभुको आज्ञामा उनीहरू चिच्यायो, तब यरीहोको पर्खाल भत्कियो। दोस्रो सामुएल 6:11 र 12 पदमा गएर हेर्छौँ भने अनि करारको सन्दुक चाहिँ पलिस्तीहरूले चाहिँ कब्जा गर्छ, पलिस्तीहरूले लान्छ। अनि त्यहाँनिर जाँदै गर्दा हामी हेर्छौँ भने करारको सन्दुकको अगाडि त्यहाँनिरको पलिस्तीहरूको कुनै पनि देउता है, कुनै पनि देउताहरू चाहिँ टिक्नु सकेन है। उनीहरूका देउताका सबै शक्तिहरू चाहिँ नष्ट भए, उनीहरूको देउताका मूर्तिहरू चाहिँ टुक्रा टुक्रा भए है। उनीहरूको देउताहरू टिक्नु सकेन परमप्रभुको करारको सन्दुकको अगाडि है। अनि उनीहरूले हार्दिक भएर चाहिँ त उनीहरूले के गर्छ अब, होइन, इजरायलको परमेश्वरको करारको सन्दुकलाई चाहिँ अब हामीले उनीहरूलाई नै फिर्ता गर्नुपर्छ, नत्र हामी चाहिँ नाश हुन्छौँ, हामी पूर्ण रूपमा नाश हुन्छौँ, हामी चाहिँ मर्छौँ। किनकि इजरायलको परमेश्वरको सन्दुक चाहिँ हामीसँग छ, अनि इजरायलको परमेश्वरको शक्तिकोले चाहिँ हामीलाई प्रहार गरिरहेको छ। यसकारण हामीलाई रूढी छ, गिर्खा छ, अनिकाल छ, थुप्रो कुराहरू, समस्याहरू छ। अनि यो समस्याबाट चाहिँ हामी गुज्रिरहेको छौँ। अनि हाम्रो देवताहरू पनि नष्ट हुँदैछन् है। उनीहरूका दागोनको मूर्ति चाहिँ के हुन्छ, ढक्रक्क ढल्छ, अनि हात एकातिर, टाउको एकातिर, जिउ एकातिर हुन्छ। यस्ता थुप्रो घटनाहरू घट्छ, शत्रुहरूको विनाश हुन्छ करारको सन्दुकको अगाडि। अनि उनीहरूले चाहिँ फिर्ता गर्छ नि, ल्याउने क्रममा नि जब उनीहरूले फिर्ता गर्यो, इजरायलमा ठुलो उत्सव भयो। पछि दाउद राजाले त्यो कुरालाई, त्यो करारको सन्दुकलाई चाहिँ नि आफ्नो महलमा ल्याउने विचार गरे। अनि उनले आफ्नो महलमा ल्याउन खोज्दै गर्दाखेरि चाहिँ त त्यहाँनिर एउटा घटना घट्यो है। अनि उनले त्यो घटनादेखि डराए, अनि अब चाहिँ करारको सन्दुक महलमा लान उनले डराए। अनि यसकारण करारको सन्दुकलाई चाहिँ ओबेद एदोमको घरमा राखिदिए। अनि ओबेद एदोमको घरानामा परमप्रभुले आशिष दिनुभयो। करारको सन्दुक ओबेद एदोमको घरमा रहने बित्तिकै ओबेद एदोमको घर, घराना, जीवन सम्पूर्ण क्षेत्रमा चाहिँ परमप्रभुले आशिष दिनुभयो। जुन घटना चाहिँ दोस्रो सामुएल 6:11 र 12 हामी पाउँछौँ। ओबेद एदोमको घरानामा परमप्रभुले आशिष दिनुभयो, यति साह्रो आशिष दिनुभयो, यति साह्रो आशिष दिनुभयो नि दाउद राजाले सुने, दाउद राजा पनि लोभिए त्यो आशिष देखेर। अनि उनले होइन, परमप्रभुको करारको सन्दुक अब ओबेद एदोमको घरानामा राख्नुहुन्न, तर त्यो चाहिँ अब मेरो महलमा ल्याउनुपर्छ, यहाँ ल्याउनुपर्छ, ताकि परमप्रभुको आशिष चाहिँ यहाँ परोस्। दाउद राजा पनि नि त्यो आशिषको लोभी भए। त्यति साह्रो परमप्रभुले नि ओबेद एदोमलाई र उसको घरानालाई आशिष दिनुभयो। अनि अर्को ठाउँमा पनि हेर्छौँ भने पहिलो राजा 8:6 देखि 11 सम्म हेर्छौँ भने नि त्यहाँनिर परमप्रभुको महिमाले चाहिँ मन्दिर भरियो है। कतिखेर परमप्रभुको महिमाले चाहिँ मन्दिर भरियो भने राजा सोलोमनले एउटा परमप्रभुको निम्ति एउटा वासस्थान बनाउँछ, मन्दिर बनाउँछ। अनि त्यो मन्दिरमा चाहिँ मन्दिर बनाइसकेर सबै कुरा गरिसकेर अर्पण गरिसके पछाडि परमप्रभुको करारको सन्दुक, त्यही सन्दुक जसै मन्दिरभित्र ल्याएर महापवित्र स्थानमा राखिन्छ। अनि राखिसकेर पुजारीहरू बाहिर आउँछ, आउने बित्तिकै चाहिँ मन्दिर चाहिँ परमप्रभुको महिमाले भरिन्छ। आमेन। अन्त करारको सन्दुक कस्तो कुरो रहेछ, त्यो सन्दुक चाहिँ कस्तो कुरा रहेछ। अनि मैले यो करारको सन्दुकको विषयमा याद गर्दै गर्दा अनि मैले थुप्रो कुराहरू हेरेँ है। अनि मैले वचनबाट यो कुराहरू जसै म मनन गर्दै थिएँ त मनन गर्दै गर्दाखेरि नि ममा परमप्रभुले दिनुभएको प्रकाश म तपाईँहरूको अगाडि राख्दैछु। उत्पत्ति 1:26 र 27 गएर हेर्छौँ भने नि परमप्रभुले यो कुरा भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाऊ अनि मानिस बनियो। उत्पत्ति 2:7 गएर हेर्छ भने मानिस भूमिबाट बनियो, माटोबाट बनियो है। अनि यो मानिस, सुन्नुहोस् है, तपाईँ र म कुरा गर्दैछु, तपाईँ र मेरो कुरा गर्दैछु, हामी मानिस। परमप्रभुले आज्ञा गर्नुभयो नि मोसाले सन्दुक बनायो। परमप्रभुले नि आज्ञा गर्नुभयो अनि प्रभु येशू ख्रीष्टले, जसै पिताले आज्ञा गर्नु, प्रभु येशू ख्रीष्टले मानिसलाई बनाउनु भयो, मानिस बन्यो। अनि यहाँभित्र चाहिँ त अनि यो तपाईँ र मेरो शरीर चाहिँ त पहिलो कोरिन्थी 3 अध्याय र 6 अध्यायमा गएर हेर्छौँ भने पवित्र आत्माको मन्दिर हो। अनि यहाँभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। अवश्य हो, यो कुरालाई म मान्छु।
किनकि वचन सत्य छ है, वचन सत्य छ। अनि वचनले भन्छ तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। प्लस म यसमा अर्को पनि कुरा म जोड्नु चाहन्छु। त्यो जोड्नु चाहेको कुरा चाहिँ के छ भने तपाईँ र मेरो शरीर चाहिँ त्यो सन्दुक जस्तै हो। जसरी त्यो सन्दुक बनाइयो है, अनि त्यो सन्दुक चाहिँ करारको शिलापाटी राखियो, त्यसपछि त्यो सन्दुक शक्तिशाली बन्यो। यो सन्दुक, यो शरीर पनि त्यो सन्दुक जस्तै हो। परमप्रभुले आज्ञा गर्नुभयो, पिताले आज्ञा गर्नुभयो, पुत्र येशू ख्रीष्टले बनाउनु भयो। अनि यो सन्दुकभित्र पनि जुन दिन हामी नि करारको शिलापाटी अर्थात् परमेश्वरको आज्ञाहरू राख्छौँ नि, यो आज्ञालाई, यो बाइबललाई, बाइबलमा भएको वचनलाई चाहिँ जसै हामी यहाँभित्र राख्छौँ अनि त्यो वचनलाई चाहिँ हामी काम गर्नु दिन्छौँ, त्यो वचन चाहिँ हामी व्यवहारमा त्यो वचनले भनेअनुसार त्यो जीवन बिताउँछौँ नि, हामी त्यो करारभन्दा पनि, त्यो सन्दुकभन्दा पनि नि शक्तिशाली मान्छे बनिन्छौँ। आमेन, आमेन। हामी चाहिँ नि त शक्तिशाली मान्छे त्यो अब हुन्छौँ जब चाहिँ नि त हामी यो सन्दुकभित्र नि करारको वचनहरू राख्छौँ। यो वचन अर्थात् त्यो वचन मैले अघिदेखि भन्दैछु, वचनलाई जब राख्छ अनि वचन चाहिँ को हुनुहुन्छ, वचन चाहिँ को हो भन्दै गर्दाखेरि नि यूहन्ना 1:1 र 2 हेर्छौँ भने नि वचन चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ नि। जब हामी यो सन्दुकभित्र येशू ख्रीष्टलाई हामी राख्छौँ नि, तब हामी शक्तिशाली मान्छे बनिन्छौँ। आमेन। यसकारण है हामीले नि हामीहरूको जीवनमा, हामीहरूको यो शरीरमा चाहिँ येशू ख्रीष्टलाई राख्नु जरुरी छ। यो घटनाले, करारको सन्दुकले त्यो कुरा भन्दैछ, करारको सन्दुकले त्यो कुरा भन्दैछ। जब हामी यो सन्दुकभित्र येशू ख्रीष्टलाई राख्छौँ, यो शरीरभित्र येशू ख्रीष्टलाई राख्छौँ, जुन पहिलो कोरिन्थीको पुस्तकमा पनि भनेको छ, 3:6 भनेको छ कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि पवित्र आत्मा चाहिँ तिमीहरूमा बास गर्नुहुन्छ। आमेन। जसै हामी उहाँलाई बास गर्नु दिन्छौँ, उहाँलाई राख्छौँ, तब हामी चाहिँ एउटा शक्तिशाली मान्छे बनिन्छौँ। अनि जसै त्यो करारको सन्दुक जहाँ गयो त्यहाँनिर आशिष भयो, त्यहाँनिर दुष्टहरूको हार भयो, शत्रुको विनाश भयो। अनि त्यसरी नै नि तपाईँ र म जहाँ जान्छौँ नि परमेश्वरलाई यो मन्दिरभित्र अर्थात् यो सन्दुकभित्र राखिकन नि जब हामी तपाईँ र म यात्रा गर्छौँ नि, शत्रुको गढमा जान्छौँ भने नि शत्रु नष्ट हुनेछ, तपाईँ र मैले विजय प्राप्त गर्नेछौँ। मरुभूमिमा जान्छौँ भने नि, जसै हामी मरुभूमिमा उभिएर नि येशू ख्रीष्टको नाममा भनिकन प्रार्थना गर्छौँ नि, त्यो ठाउँमा चाहिँ मूल फुट्नेछ। जसै हामी नि रोगी बिरामीहरू भएको ठाउँमा जान्छौँ अनि येशू ख्रीष्टको नाममा भनेर प्रार्थना गर्छौँ नि, त्यो रोगी बिरामी त्यो अवस्थाबाट चाहिँ निको हुनेछ। भूत आत्माहरू तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्टको नाममा भन्दै गर्दा नि त्यो बिरामीको जीवनबाट चाहिँ भूत आत्मा निस्किनेछ। तपाईँ र मेरो जीवनबाट नि त्यो अचम्मको कुरा हुनेछ, त्यो आश्चर्यको कुराहरू हुनेछ। मुर्दाहरूलाई चाहिँ येशू ख्रीष्टको नाममा उठ भन्दै गर्दाखेरि नि मुर्दाहरू चाहिँ उठ्नेछ येशू ख्रीष्टको नाममा। हामी त्यति साह्रो शक्तिशाली मान्छे बनिन्छ जब हामीले चाहिँ नि परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई चाहिँ नि त अर्थात् स्वयं परमेश्वरलाई चाहिँ नि हामीले यो सन्दुकभित्र राख्छौँ। हामीहरूको जीवनमा, हामीहरूको जीवनको यात्रामा आउने हरेक यर्दन नदीहरू चाहिँ सुकिजानेछ, हरेक लाल समुद्रहरू चाहिँ दुई फ्याक हुनेछ, हरेक यरीहोको पर्खालहरू चाहिँ नष्ट हुनेछ, भत्किनेछ। हरेक शत्रुहरू चाहिँ नि त चारैतिरबाट शत्रुहरूले घेरे तापनि नि तिनीहरूले हानेको एउटा पनि अग्निबाण, एउटा पनि गाँड चाहिँ नि तपाईँ र मेरो नजिक आइपुग्ने छैन। तपाईँ र मेरो जीवनमा नि रोग बिराम समस्या भन्ने कुरा रहने छैन। तर हामी नि जहाँनिर जान्छौँ नि, जुन ठाउँमा जान्छौँ नि, त्यो ठाउँमा नि यदि कोही रोगी छ, यदि कोही बिरामी छ, यदि कोही समस्यामा छ भने त्यो रोग बिराम हट्नेछ, त्यो समस्या हट्दै जानेछ र त्यो ठाउँमा चाहिँ नि परमप्रभुको राज्य आउनेछ, परमप्रभुको आशिष आउनेछ, परमप्रभुको महिमा चाहिँ नि त्यहाँ हुनेछ। आमेन, आमेन। तपाईँ र म जीवनमा नि परमप्रभुको नि त्यो परमप्रभुको त्यो आशिष नि, त्यो शक्ति नि तपाईँ र म भित्र, तपाईँ र म भित्रबाट नि निस्कनेछ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? करारको सन्दुक जब लिएर जान्छ, त्यही येशू ख्रीष्टलाई जब हामी लिएर जान्छौँ नि यहाँभित्र राखेर, त्यो करारको वचनलाई जब लान्छौँ नि, त्यो वचन चाहिँ येशू हुनुहुन्छ। येशूलाई जब यहाँभित्र राखिकन हिँड्छ नि, तपाईँ र मेरो जीवनमा चाहिँ नि आशिष हुनेछ। तपाईँ र मेरो जीवनमा भएको हरेक समस्या चाहिँ हटिजानेछ। जसै इस्राएलीहरूले नि त्यो करारको सन्दुकलाई लिएर जाँदै गर्दा उनीहरू विजय हुन्थ्यो, युद्धहरू जित्थ्यो, उनीहरूको अगाडि आएको समस्याहरू चाहिँ टुक्रा टुक्रा हुन्थ्यो। परमप्रभु चाहिँ नि, परमप्रभुले नि त्यो करारको सन्दुक जहाँ जान्थ्यो नि त्यहाँनिर आशिष दिनुहुन्थ्यो, किनकि त्यहाँनिर उहाँको वचन थियो। अनि त्यो वचन चाहिँ नि त येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी नि त्यो सन्दुकभित्र येशू ख्रीष्ट राख्छौँ, त्यो काम तपाईँ र मेरो जीवनमा पनि हुन्छ। आमेन। हुन्छ, परमप्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।